विभिन्न टोल विकास संस्था हैन, क्लबहरू, टोलहरू, आमासम्म बुवासम्म सबैजना उपस्थित भइसकेको छ है। हाम्रो यहाँ र्याली चलिरहेको छ है। फर्स्ट प्राइज सेकेन्ड प्राइज के के छ है सबै, त्यसकारण चाहिँ यहाँ सबैजना जित्नको लागि खतरा कोसिस गरिरहेका छन्। ल हामीसँग यहाँ अहिले चाहिँ पोखरा महानगरपालिकाको मेयर साहब पनि हुनुहुन्छ होइन, नगर प्रमुख, साथमा वडा 15का अध्यक्षज्यू र वडा 9का पनि अध्यक्षज्यू पनि हुनुहुन्छ है, दिपेन्द्र मर्सालीज्यू पनि हुनुहुन्छ। यहाँ अलिकति सवारी साधन व्यवस्था पनि हुनुहुन्छ हाम्रो चार भाइ युवा क्लबका दाईहरू। ल चेतना महिला कृषक समूह सब झिलिमिली है, जित्दै जस्तो छ है। प्राइज के के छ भनिरहेको छ। सानो मजुवा यो भनेको उता हाम्रो लक्ष्मीटोलतिरको है। मलाई हेर्न मन लागेको चाहिँ यो पुलिसको क्या ब्यान्ड बाजावाला माछापुच्छ्रे क चौतारी आमा समूह आइपुग्यो है। ल यो चाहिँ हाम्रै घरतिर रामबजार एरिया साइडतिर कोलपाटन आमा समूह, यो हाम्रो वडा 15को कार्यालय नजिकतिरको ताङ्लेकोट आमा समाज भनेको उता खरबारीतिरको 8-10 जना मात्रै भयो नि जस उपस्थिति देखाएका छन् होइन। एकता आमा समूह ल है, यहाँ चाहिँ राम्रो कलरफुल रातो रातो सबै सेटमा मिलेर आएको छ, त्यही भएर जित्ने चान्स है। ल मलाई मन परेको चाहिँ यहाँ यो म्युजिक प्रहरीको है। ल है गाउँको स्कुलहरू पनि आइपुगेको छ होइन भाइ बहिनीहरू। श्री सिद्धको खालेपाटनको स्कुल।
Yeah, boy.
खोइ NCC model garden society है। पोखरा 15 भित्र चाहिँ धेरै कुराहरू रहेछ, अब थाहा नभएको कुराहरू पुरै रहेछ। हाम्रो ट्राफिक सरहरू पनि एकदम व्यवस्थापनमा जुटिराख्नु भएको छ।
मामा मामा मेरो मामा कति प्यारो।
गाडीको आवत जावत चाप पनि धेरै छ, त्यस कारण चाहिँ अलिकति गाह्रो जस्तो हुन्छ। मोडल गार्डन सोसाइटी समझ में नहीं आयो तर बडा मजा आयो भने जस्तो। हाम्रो बजै पनि रहेछ है। ल टोलको हार्डवेयर एकाडेमी पनि आइपुग्यो। स्कुलहरूको आउँदैछन्।
त्यस्तै हुन्छ। बिहान अहिले 10 के त 11 बजिसकेको छ। तिन चार पेट त हाल्न पाइयो नि यार, पढ्न त परेन भन्ने थाहा स्कुलमा होइन। ल लगभग भ्याइसकेको जस्तो लागेको छ। हाम्रो चाहिँ यहाँ अन्तिम कुन टोल रहेछ यो, झन्डा राम्रोसँगले बोकिएको देखिएन। भ्याइयो है भ्याइयो। हाम्रो सरहरू चाहिँ यहाँ मार्किङको लागि बस्नु भएको जस्तो छ होइन। सबै टोलहरूको नामहरू लेख्दै मार्किङ गर्नुहुन्छ। मैले धावाको सहभागिताको आधारमा होइन कतिजना मान्छे छ भनेर नि पोइन्ट दिनुभएको छ होइन। त्यसमा चाहिँ ड्रेसहरू कतिको मिलेछ त्यसमा हेर्नुभएको छ होला।
गरिदिनुको लागि यसै वडाका वडा अध्यक्ष तरुण
ल अब स्कुलहरूको सबै अगाडि देख्न सक्छ होइन।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि पोखरा महानगरपालिकाका नगर प्रमुख श्रद्धेय धनराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल दाइहरू कस्तो हुँदैछ? ठिक छ भाइ? ल ठिक छ।
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसका क्याम्पस प्रमुख विनोद हेजुज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि आइएनएफ नेपालका कार्यकारी निर्देशक कृष्ण अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुको लागि हिमालयन लाइफ नेपालका अध्यक्ष बुद्धिबल रम्तेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनुको लागि राइट फर चिल्ड्रेनका प्रमुख कार्यकारी अधिकृत कीर्ति श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री कृष्ण कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल हाम्रो मेडिकल सपोर्टमा हुनुहुन्छ है हाम्रो यहाँ चाहिँ।
त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष श्री राममोहन आचार्यज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
स्वास्थ्य।
त्यसै गरी वडा नम्बर 10 का वडा अध्यक्ष राजेश गुरुङज्यूलाई।